दहमा छौँ धापाखेलमा होइन। यहाँ चाहिँ तपाईँको यस्तो यो ब्युटिफुल लेक छ यहाँ चाहिँ होइन। सो यहाँ चाहिँ हामी चाहिँ आयो भने चाहिँ यो ठाउँमा आउनु होला, पिस इन्भाइरोमेन्ट छ। सो यहाँबाट ठ्याक्कै आउने बित्तिकै यो लेफ्ट साइडमा तपाईँको यो नागदह भ्यू पोइन्ट रेस्टुरेन्ट छ। यसमा चाहिँ तपाईँको फ्यामिलीदेखि बच्चाहरूको लागि एकदम राम्रो छ होइन। सो यहाँ आयो भने चाहिँ हजुरको लागि चाहिँ एकदम बेस्ट मोमेन्ट हुनेछ होला। म तपाईँलाई भित्र पनि देखाउँछु। चाहिँ हाम्रो गाडी पार्किङ गर्ने पनि मिल्छ होइन। गाडी टक्क राखेर माथि पनि बन्दैछ हाम्रो यो। यहाँ चाहिँ हाम्रो एक्वेरियम पनि छ बच्चाहरूको लागि यसो इन्जोय गर्नको लागि चाहिँ होइन। ठुलो एक्वेरियम छ यहाँ चाहिँ। हाम्रो यो के अरे गेट टुगेदर गर्दा तपाईँको क्याटरिङ जस्तो नि हुँदैछ होइन? हुन्छ है। जस्तै हाम्रो गेट टुगेदर गर्दाखेरि 15-20 जना भयो भने त्यो क्याटरिङ जस्तो हुन्छ नि सिस्टम, त्यो पनि हुन्छ है हाम्रो यहाँ है। त्यो सिस्टम पनि रहेछ, त्यसको लागि चाहिँ पछि बुझौँला होइन। अहिले चाहिँ मैले यो गिम्बल ल्याएन, गिम्बल नल्याउँदा अलि सेक भए जस्तो हुन्छ। त्यो क्याटरिङको लागि पनि रहेछ यहाँ चाहिँ, तर मैले आज गिम्बल नल्याएको भएर अलिक सेक होला होइन। सो यो 15-20 जनाको लागि जस्तै चाहियो भने यहाँ हाम्रो क्याटरिङको पनि जस्तै उ रहेछ कि। त्यसको प्राइस लिस्ट चाहिँ पछि म हालिदिउँला होइन। तल स्पेस भयो। यहाँ चाहिँ बच्चाहरूको खेल्नको लागि पनि राम्रो इन्भाइरोमेन्ट छ। कुखुराहरू, लोकल कुखुराहरू पनि प्रायः सबै छ यहाँ चाहिँ। लोकल कुखुरादेखिबाट सबै छ यहाँ चाहिँ। आयो भने हाई गर है, हाई हाई गर है। फ्यामिलीको लागि पनि एकदम राम्रो भएको ठाउँमा पनि भएको भएर यहाँ चाहिँ एकदम पिस इन्भाइरोमेन्ट छ। यहाँ चाहिँ माथि टक्क फ्यामिलीहरूको लागि पनि भएको भएर यहाँबाट टक्क माथि भ्यू पोइन्टबाट हेरेर टक्क यो लेक मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। हाम्रै पानी हो कि। हाई भने हाई हाई गर नि त्यहाँबाट। 3। ब्ल्याक क्याट खै।